नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज माविलुङ इनर्जी लिमिटेडले यही असार 22 गतेदेखि आइपिओ खुला गर्ने भएको छ। यसमा कसले आवेदन दिन सकिन्छ र कति किता आवेदन दिन सकिन्छ, यसको बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ र यसको बिक्री मूल्य कति रहेको छ भन्ने बारेमा विस्तृत भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। माविलुङ इनर्जी एउटा जलविद्युत कम्पनी हो। माविलुङ इनर्जी लिमिटेडले पहिलोचोटि आइपिओ जारी गर्न लागेको छ। माविलुङ इनर्जी लिमिटेडले यसअघि नै नियामक निकाय नेपाल धितोपत्रमा आइपिओ जारी गर्नका लागि निवेदन दिएको थियो। माविलुङ इनर्जी लिमिटेडले यही असार 22 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले जारी पुँजीको 38,58,24,000 रुपियाँ बराबरको 48.9998% अर्थात् 18,90,00,530 रुपियाँ बराबरको सेयर बिक्री गर्नका लागि अनुमति नियामक निकाय नेपाल धितोपत्रबाट पाएको हो। जसमध्ये कम्पनीले रु 100 को अङ्कित दरमा आइपिओ जारी गर्नेछ, जसको 3,85,824 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याएको छ भने यो आइपिओमा सङ्खुवासभा जिल्लाको मादी नगरपालिकाको वार्ड नम्बर 7, 8, 9 र चैनपुर नगरपालिकाको वार्ड नम्बर 2, 3, 7, 8, 9 का स्थानीय बासिन्दाले यो आइपिओमा आवेदन दिन सक्नेछन्। यता कम्पनीले आम सर्वसाधारणका लागि निष्कासन हुने सेयरमध्ये 10%ले अर्थात् 1,50,471 किता सेयरमा भने वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आवेदन दिन सक्ने छन्। यसमा दुवै समूहका लगानीकर्ताहरूले न्यूनतम 10 किता आवेदन दिन सकिनेछ भने अधिकतम यस कम्पनीको सेयरमा 50,000 कितासम्म आवेदन दिन सकिनेछन्। स्थानीयवासीले भने यस कम्पनीको आइपिओ साउन 4 गतेसम्म आवेदन दिन पाउनेछन्। यद्यपि स्थानीयले सो अवधिसम्ममा पूर्ण आवेदन नपरेको खण्डमा ढिलोमा साउन 11 गतेसम्म आवेदन दिन सकिने जनाएको छ। तर वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भने साउन 4 गतेभित्र नै आइपिओमा आवेदन दिइसक्नुपर्ने छ। आयोजना प्रभावित स्थानीय बासिन्दाले भने global IME bank Chainpur, Himalayan bank Myadi नगरपालिका, लक्ष्मी सनराइज ब्याङ्क खाँदबारी, आयोजनाको पावर हाउस रहेको सङ्खुवासभा जिल्ला म्यादी नगरपालिका वार्ड नम्बर 7बाट पनि आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओमा आवेदन दिनका लागि दरखास्त फारम प्राप्त गर्नका लागि रु 2 रुपियाँ शुल्क तिर्नु पर्नेछ। यता वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने सिआसपा प्राप्त बैंक तथा वित्तीय संस्थाहरू तथा मेरो सेयर एपमा मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। साथै यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटललाई नियुक्त गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।